कंग्रेस एमालेका दोस्रो तहका नेताहरूबीच संवाद भइरहेको चर्चाका बीच पछिल्लो समय सभापति शेरबहादुर देउवा र अध्यक्ष केपी शर्मा ओली बीचको भेट बाक्लिएको छ। भेटवार्ताको ठोस विषय सार्वजनिक नभए पनि यसलाई राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। संसदमा प्रतिनिधित्व गर्ने दुई ठूला दलका शीर्ष नेतृत्वको भेटलाई सत्ता समीकरणसँग पनि जोडेर विश्लेषण गरिएको छ। दुई नेताबीच सत्ता साझेदारीका विषयमा छलफल भएका समाचार पनि सार्वजनिक हुन थालेका छन्। सरकार परिवर्तनदेखि संविधान संशोधनसम्मका मुद्दामा सहमति खोज्ने कसरतमा कंग्रेस एमाले जुटेको भनेर समाचारहरू सार्वजनिक भए पनि कतिपयले सरकारभन्दा पनि राजनीतिक स्थिरताका लागि संविधानमा सुधार गर्नुपर्ने विषयमा छलफल हुँदै आएको बताएका छन्। त्यसो त लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि ठूला दलहरूबीच संवाद र सहकार्य हुनु आफैमा नराम्रो होइन। कंग्रेस एमालेका शीर्ष नेताहरूबीच सुरु भएको संवाद राजनीतिक स्थिरताका लागि हुनुपर्ने धेरैको ठम्माइ छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता र सुशासनका लागि ठूला दलहरू मिल्नु आवश्यक रहेको कंग्रेस एमाले नेताहरूको भनाइ छ।
आज भर्खरै त्यो अवस्था भइहालेको छ भनी लाग्दैन। तथापि पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले सहयात्रा गर्दै, समन्वय गर्दै र समझदारी गर्दै अगाडि बढेको ठुला राजनीतिक पार्टी हो। संसदको पहिलो ठुलो दल हो। संसदको पहिलो ठुलो, दोस्रो ठुलो दलहरूले छलफल गरेर मुलुकको आजको विद्यमान चुनौतीहरूलाई निकास दिनका लागि प्रयत्न गरेर जानुपर्छ भन्ने छलफल चल्नु अन्यथा होइन।
सत्ता परिवर्तन यति तीव्र गतिमा भइरहनु चाहिँ यो सिस्टमका लागि, हामी राजनीतिक कर्मीका लागि, राजनीतिक नेतृत्वको लागि राम्रो मानिँदैन। किनकि हामीले राजनीतिक स्थिरता दिनुपर्छ। यद्यपि जुन 79 को मङ्सिर 4 गते निर्वाचन भएको थियो, यो हामी सम्मिलित भएको, हामीले नेतृत्व गरेको गठबन्धनले बहुमत ल्याएको थियो लगभग। त्यो गठबन्धन लामो समय जानु पर्थ्यो, नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको रूपमा रहनु पर्थ्यो। त्यो एउटा नेचुरल कोर्स थियो। त्यो नेचुरल कोर्सबाट राजनीति डिरेल भइसकेपछि फेरि अर्को परिवर्तन गर्नु, पटक पटक परिवर्तन गर्नु त्यो उचित हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
शीर्ष नेताहरू बस्नु सकारात्मक कुरा हो, तर ती बसाइहरूमा, ती बैठकहरूमा, ती भेटघाट र संवादहरूमा के कुराले प्राथमिकता पाउनु पर्यो भने हाम्रो देशको अर्थतन्त्रले लय गुमाइराखेको छ। यो गुमाइराखेको अर्थतन्त्रको लयलाई कसरी ठिक लयमा फर्काउने, हाम्रा पुँजीगत खर्चहरू बढ्न सकिराखेका छैनन्, यसलाई हामीले कसरी लैजान सक्छौँ? प्रतिपक्षमा हुँदा होस् या सत्ता पक्षमा हुँदा नै किन नहोस्, हामीसँग 5, 10 देखि 15 वर्षसम्मको चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले समान मुद्दा र धारणा बनाउनका निमित्त त्यस्ता बैठकहरू, भेटघाटहरूलाई फलदायी बनाउने गरिकन अगाडि जानुपर्दछ।
चारैतिर निराशा फैलिएको बेला संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस तथा नेकपा एमाले का शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलहरूको बीच संवाद र सहकार्य आवश्यक छ। यसैगरी निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ।
एमाले अध्यक्ष ओलीसँग कंग्रेस सभापति देउवाले शनिबार बालकोट पुगेर भेटवार्ता गरेको विषय सार्वजनिक भए लगत्तै आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष ओलीबीच भेटवार्ता भयो। सोमबार बिहान पनि फेरि प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवासमा भएको छलफल उहाँहरूबीच सरकार सञ्चालनलाई थप प्रभावकारी बनाउने विषयका अतिरिक्त मुलुकको समसामयिक राजनीतिक अवस्थाबारे छलफल भएको प्रधानमन्त्रीका सञ्चार विज्ञ मनोहरी तिमल्सिनाले जानकारी दिनुभयो। नयाँ सत्ता समीकरणको प्रयास भइरहेको चर्चाका बीच प्रधानमन्त्री र ओली अध्यक्षबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
विशेष त नयाँ सन्दर्भमा भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दैछ र त्यसपछि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने विषयमा हामीले टिआरसी विधेयक पास गर्नुपर्नेछ भन्ने विषयमा दुईवटा कुराहरू। टिआरसी विधेयकमा हाम्रो नेकपा एमालेसँग, विशेष त कमरेड केपी ओलीसँग कहीँ न कहीँ मिलिरहेको छैन, होइन? उहाँले चाहिँ अब यो पीडित मैत्री हुनुपर्छ भनेर अड्काइराखेको अवस्था छ भने त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कहीँ न कहीँ फेरि तानिने सम्भावना भइसकेपछि दुवैतिर अलिकति तरङ्गित भइरहेको अवस्था हो। र
राजनीतिक स्थिरताका लागि संविधानमा सुधार गर्नुपर्ने प्रस्तावमा समेत कंग्रेस एमाले बीच छलफल हुँदै आएको नेताहरूको भनाइ छ। सत्ता सहयात्राका लागि मात्र नभई राजनीतिक स्थिरता र लोकतन्त्रको रक्षाका लागि पनि दलहरूका संवाद र सहकार्य केन्द्रित हुनुपर्ने विश्लेषण हुँदै आएको छ।
क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।